यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। दर्शकवृन्द, ख्रिस्टीय अभिवादन। यहाँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ जेरम। आज पुनः तपाईँहरूको सामु अर्को भिडियो लिएर आएको छु र लाइफ न्युज च्यानलले जीवन गवाही तथा क्रिस्चियन अगुवाहरूसँग कुनै न कुनै विषयमा छलफल गर्ने अथवा जीवन गवाही अथवा कुनै वचनको कुराहरू लिएर आउने गर्दछु। र जतिजनाले लाइफ न्युज च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, यहाँले सब्सक्राइब गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र यदि तपाईँलाई यी वचनहरूले, यी जीवन गवाहीहरूले छुन्छ र केही आशिष मिलेको अनुभूति हुन्छ भने कृपया गरेर सेयर गरिदिनु होला र यहाँहरूको सल्लाह सुझावको निम्ति यहाँहरूले चाहिँ कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला। र साथै यदि यहाँहरूलाई पनि जीवन गवाही वा कुनै वचन बाँड्ने इच्छा छ भने डिस्क्रिप्सनमा मैले इमेल एड्रेस र फोन नम्बर दिएको छु, तपाईँहरूले मलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ र हामी कुरा गरेर जीवन गवाही र वचन बाँड्न सक्नेछौँ। परमेश्वरले मानिसलाई मानव जातिको निम्ति आफ्नो एकमात्र पुत्र प्रभु येशू ख्रीष्ट पठाउनुभयो र उहाँको बलिदानको कारणले गर्दाखेरि जतिले उहाँको बलिदानमा विश्वास गर्छन् र म पापी हुँ र मेरो पापको निम्ति प्रभु येशूले दण्ड भोग्नु भएको भनेर पूर्ण विश्वास गर्नुहुन्छ, उहाँहरूले प्रभु येशू ख्रीष्टबाट निश्चय नै अनन्त जीवन निश्चय नै पाउँदछन् र त्यो जीवन पाउने व्यक्तिहरूलाई लाइफ न्युज च्यानलमा म स्वागत गर्दछु र लाइफ न्युज च्यानलको निम्ति र मेरो निम्ति पनि प्रार्थना गरिदिनु हुन पनि म विशेष अनुरोध गर्दछु। त आउनुहोस्, आजको जीवन गवाही को दिने को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। दिदी जय मसीह, यहाँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा।
जय मसीह भाइ। हस्, धन्यवाद। सम्पूर्णलाई जय मसीह।
हजुरको पूर्ण परिचय दिनुहोस् न।
मेरो नाम अघि नै भनिसक्नुभयो, फेरि पनि मेरो नाम दुर्गा गुरुङ र म पोखरा ब्याप्टिस्ट चर्चको सदस्य, घारीपाटन बस्छु र मेरो श्रीमान पास्टर शेखर गुरुङ र मेरो दुईटा छोरा सागर गुरुङ, समीर गुरुङ, छोरी स्नेहा गुरुङ र मेरो जेठी बुहारी मिरा बेगा गुरुङ। र अब आउने 2-3 महिनामा चाहिँ अझै पद बढ्दैछ मेरो, जस हजुरआमा हुने अवसर पनि पाउँदैछु।
ए
अनि मसँग मेरो बहिनीको छोरा, मेरो आमा सँगै हामी सँगै बस्छौँ।
भनेपछि हजुरको पुरै परिवार नै विश्वासी हुनुहुन्छ।
हजुर हजुर, सबै विश्वासी।
वाउ, कस्तो आशिषपूर्ण परिवार रहेछ।
हजुर
हजुरको चर्चमा कुनै भूमिका छ?
हजुर छ।
के छ? के गर्नुहुन्छ?
म चाहिँ मण्डलीको कोषाध्यक्ष र सँगसँगै दिदीबहिनीको बिचमा चाहिँ सल्लाहकारको काम भूमिका गरिराखेको छु र
के सेवा गर्नुहुन्छ चर्चमा? हजुर। ए, चर्चको दिदीबहिनी वा होल पोखराको?
चर्चको पनि सँगसँगै होल पोखराको पनि भन्नाले पोखरेली क्रिस्चियन समुदायको उपसमिति छ नि दिदीबहिनी, हो दिदीबहिनी प्रार्थना सङ्गतिको।
ए ए पोखरेली क्रिस्चियन समुदायको। हजुर हजुर हजुर। हजुरले सबैभन्दा मुख्य कुरो चाहिँ मैले यही सोध्न चाहन्छु, सबैलाई यही सोध्छु कि प्रभु येशूलाई कसरी विश्वास गर्नुभयो र कहिले विश्वास गर्नुभयो?
हजुर हजुर। प्रभु येशूलाई विश्वास गर्ने कुरामा चाहिँ अब कहानी भन्नुपर्छ होइन र?
हजुर, प्लिज भन्नुहोस्, यहाँले भन्न मिल्ने जति सबै हजुरलाई नै समय दिन चाहन्छु।
अब हजुर, मेरो विवाह भयो होइन। विवाह भइसकेपछि मेरो विवाह चाहिँ क्रिस्चियन परिवारमा भयो, तर मेरो श्रीमान चाहिँ त्यति बेला चाहिँ ब्याप्तिस्मा लिनुभएको थिएन, तर प्रभुमा विश्वास चाहिँ गर्नुहुन्थ्यो।
ए ए
अनि मेरो बाबा आमा हिन्दू भएको कारणले, हामी हिन्दू उसबाट आएको कारणले चाहिँ मेरो श्रीमान विश्वासी नभएको कारणले बाबाले चाहिँ विवाह दिनुभयो।
ए
अनि विवाह चाहिँ कस्तो भयो भने दुवै बाबाको इच्छाले विवाह भयो।
ए सम्धि सम्धिज्यूको इच्छाले चाहिँ विवाह भएको।
अनि जसले हजुर उहाँहरूको साथीले गर्दा त्यसरी विवाह भयो। अनि विवाह गरेपछि चाहिँ अलिकति राम्रो भएन, किनभने उहाँलाई मन नपरेको जस्तो भनौँ न अब है।
ए हजुर हजुर।
अनि अब म आफैलाई त अरूले पनि आफैलाई त राम्रै देख्छ नि त होइन, म आफैले नै आफैलाई राम्रै देख्छु, तर उहाँलाई चाहिँ मन नपरेको, मन नपराएको कारणले हाम्रो सम्बन्ध त्यति राम्रो थिएन।
ए
अनि यस्तै गर्दा गर्दा चाहिँ जस छोरा पनि जन्मियो। जन्मेपछि उहाँ चाहिँ विदेश जानुभयो। अनि विदेश गएपछि केही समय त पत्रचार भयो, फोन पनि आयो। अनि फोन आए पनि यस्तो हुन्थ्यो लामो, त्यति बेला त कार्डको सिस्टम थियो नि त, अनि कार्ड हालेर बोल्नुहुन्थ्यो।
हजुर।
अनि पुरा परिवार पुरा फ्यामिली एक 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 बोलेपछि लास्टमा मेरो पाला आउँदा त सकिसक्थ्यो क्या।
त्यस्तो थियो।
पैसा सकिसक्थ्यो त्यो कार्डमा।
कार्डको जे भए पनि। अनि त्यसपछि एकचोटि होटलबाट फोन आयो, कुन चाहिँ होटल बिर्सेँ मैले, फलानाको यस्तो यस्तो आएको छ भन्ने कुरा मलाई छेउको, त्यति बेला त यस्तो मोबाइल थिएन नि त, ल्यान्डलाइन मात्रै थियो।
थिएन।
छेउको बजैले तिम्रो बुढाको चिठीहरू आएको छ अरे लिन जाऊ भन्नुभयो। अनि म त एकदम खुसी भएर आत्तिएर ट्याक्सी रिजर्भ गरेर गएँ त्यति बेला है।
ए
गएको त मेरो लागि त चिठी नरहेछ, चिठी त आफ्नो दाई होइन, दाईहरू अनि मेरो ससुरा बुवाको नाममा रहेछ। अनि म त्यतिकै फर्केर आएँ। अनि त्यो व्यक्ति चाहिँ विदेशी भएको कारणले उसलाई त एकदम नरमाइलो लाग्यो नि त। अनि उसले गएर उहाँ भने रहेछ कि, भने पनि केही भएन। अनि यसरी नै दिन बितिरहेको थियो। अनि पछि चाहिँ उहाँ चाहिँ एक्कासी हराउनु भयो भन्नाले फोन पनि छैन, चिठी पनि छैन, कता हो के हो थाहा छैन, जिउँदो छ अथवा छैन अथवा के गरेछ।
हजुर।
अब दिदीबहिनीको सोच चाहिँ के हुन्छ, अब उल्टो सोच के, नेगेटिभ सोचाइ आयो, पक्कै नै अर्को विवाह गर्नुभयो भन्ने सोच भयो।
नेगेटिभ सोचाइ आयो गर्नुभयो।
किनभने त्योभन्दा अगाडि चाहिँ मैले के भन्थेँ भने मलाई चाहिँ विवाह गरेर मैले 8 वर्ष त्यो घरमा सरी है, 8 वर्षसम्म आफ्नो घरमा बसेँ, तर म चाहिँ क्रिस्चियन हुन्न, विश्वास बिल्कुल गर्नु मन नलाग्ने, एकदम मन नलाग्ने, हेट गर्ने मैले।
ए
अनि श्रीमानलाई पनि मैले चिठीमा के लेखेको थिएँ भने मैले थाहा पाएको थिएँ उहाँले चाहिँ बेल्जियममा बप्तिस्मा लिनुभयो, अरूसँग थाहा पाएँ।
ए
त्यति बेला म एकदम रोएँ, नबुझेको कारणले एकदम रोएँ, छिमेकीसँग पनि गएर रोएँ। अनि मैले श्रीमानलाई त्यति बेला लेख्थेँ कि यदि तपाईँ क्रिस्चियन हुनुभयो भने म मेरो छोरा लिएर गण्डकीबाट हाम फालेर मर्छु भन्ने भन्थेँ मैले।
ए
अनि त्यसपछि उहाँ क्रिस्चियन हुनुभयो र अर्को विवाह गर्नुभयो होला भन्ने मेरो सोच भयो। अनि घरमा पनि अब ससुरा, मेरो जेठानी दिदी मेरी गुरुङ हुनुहुन्छ जो गाउँमा हुनुहुन्छ, उहाँहरू चर्च जानुहुन्थ्यो, मेरो लागि प्रार्थना पनि गर्नुहुन्थ्यो। मेरो यहाँ सानो सेतो दाग छ कि, यो दागको लागि उहाँले त्यो के भन्छ मलम लगाउँदाखेरि प्रार्थना गर्दै लगाउनुहुन्थ्यो।
हजुर।
अनि मलाई रिस उठ्थ्यो, मैले भन्थेँ ए त्यो मन्त्र सन्त्र केही पढ्नु पर्दैन, केही नगर्नु, खुरुक्क लगाइदिनु त भनेर दिदीलाई मैले भन्थेँ होइन।
ए
अनि घरमा घरेलु सङ्गतिहरू हुन्थ्यो, पास्टरहरू परिवारहरू मण्डली परिवार आउनुहुन्थ्यो। अनि म चाहिँ पछाडि गएर टोयलेटको नजिक गएर बस्थेँ कि, तर म चाहिँ त्यो सुन्नु मलाई मन छैन कि,
ए त्यो सङ्गतिमा सुन्न केही पनि मन नभएर पर गएर बस्नुहुन्थ्यो।
केही पनि मन छैन। पर गएर बस खाजा बनाइदिने, तर पर गएर बस्ने।
ए
अझै नभएर प्रार्थना डिस्टर्ब भयो भने कानमा रोइहाल्थेँ मैले।
ए
घरमा पनि दिदीहरू हुनुहुन्छ, अझै पनि साक्षी हुनुहुन्छ।
हजुर।
अनि घरमा पनि उहाँहरू प्रार्थना गर्दा मैले कान अब कता जानु त नि, त्यति बेलाको समय कोठा अब थोरै होइन, सँगै हुनुपर्ने।
हो हो।
अनि म चाहिँ कानमा रोइहाल्थेँ, उहाँ राति सुत्ने बेला प्रार्थना गर्दा नि कानमा रोइहाल्थेँ, त्यस्तो गर्थेँ, बिल्कुल मन नपर्ने। अनि त्यसरी गर्दा गर्दा जब श्रीमानको खोजखबर आएन, अनि नआउँदाखेरि चाहिँ मेरो बहिनी भैरवामा बस्ने, अनि बहिनीले के भन्यो भने यता आउनु दिदी, ज्योतिषलाई देखाऊँ, ज्योतिषले भन्छ नि त बुढाले के गरेछ के गरेछैन भनेर। म चाहिँ एउटा बहाना गरेर भैरवा पुगेँ।
ए
भैरवा गएपछि मणिग्राममा एउटा ज्योतिष, अहिले त छ छैन थाहा भएन, तर सुनेको आधारमा चाहिँ के थियो भने त्यो ज्योतिषले चाहिँ पहिला चाहिँ राजा मर्ने घोषणा पनि गरेको थियो अरे, अनि उसलाई थुनेर राखेको थियो अरे, रे हेराउन जान्ने थुनेर राखेको थियो र त्यही दिनमा बितेको थियो अरे के, भएको पुरा भएको अरे के।
हजुर। ए हेराउन जान्ने। ए
अनि त्यस कारणले उसको एकदम नाम चलेको, म त्यहीँ गएँ। त्यहाँ गएर देखाउँदाखेरि त्यो ज्योतिषले मलाई भन्यो, उसले मलाई मेरो कपाल त जहिले छोड्छु नि त यस्तो थियो नि त, अनि तिम्रो यहाँ सेतो छ पनि भन्यो त्यो मान्छेले है, नदेखिकन भन्यो, त्यो पनि भन्यो।
हजुर। ए नदेखिकन कि?
अनि त्यसपछि मलाई झन् विश्वास लाग्यो।
हजुरलाई झन् विश्वास लाग्यो।
अनि उसले के भन्यो भने तिमी नडराऊ, तिम्रो श्रीमानले विवाह गरेको छैन, तर तिमीले चाहिँ 7,500 जाप गर्नुपर्छ, पूजा लगाउनुपर्छ, त्यो गरे भने तिम्रो श्रीमानको आयु बढ्छ, टिक्छ, नत्र भने तिमी विधवा हुन्छौ, यो चाहिँ तिमीले छिटो गर्नुपर्छ भनेर भन्नुभयो।
बढ्छ। ए
म एकदम आत्तिहालेँ होइन। अनि मलाई त त्यो ज्योतिष त्यसै त सुनेको, त्यो माथि मेरो दागको बारेमा बताएको, अनि एउटा छोरा छ भनिहाल्यो, अनि मलाई एकदम विश्वास लाग्यो होइन। अनि तिम्रो बुढा यति भयो, यति यसरी गयो भन्ने कुराहरू गर्यो। त्यसो म फर्केर आएँ। फर्केर आएपछि अब मलाई गाह्रो भयो, किनभने म त अब जोइन्ट फ्यामिलीमा छु होइन, मैले घरमा ल्याएर पूजा गर्नु सक्दिनँ, किनभने ससुरा बुवा जेठानी दिदी जेठाजुहरू सबै विश्वासी, उहाँहरूले पूजा गर्नु दिनुहुन्न मलाई। बाहिर गएर पूजा गरौँ के भनेर जाने, डर लाग्ने नि त। अब त्यो बेला म त डरको समय थियो, अहिलेको हुने भए त गरिहाल्थ्यो होला होइन। अनि डर लाग्यो, के गरौँ के कसम कसम बसिरहेँ। अनि गएँ नारायण थानमा पनि गएर बुझेँ एकजना साथी लिएर।
ए
गएर बुझ्दाखेरि त त्यो जाबको लागि त एक दिन एक रात पुरै लाग्दो रहेछ, रात बाहिर बस्नु त गाह्रो भयो। ससुरा बुवालाई भन्यो भने त गाली गर्नुहुन्छ, डर पनि लाग्यो। अनि चुप्पो लाएर बसेँ, 2 दिन यत्तिकै बित्यो। अनि तेस्रो दिनमा चाहिँ नागाल्यान्डबाट चाहिँ अरेन्ला र अतुला भन्ने मिसनरीहरू हाम्रो चर्चमा आउनुभएको थियो कि, अनि हाम्रो घरमा आनाजाना गरिरहेको थियो।
हजुर।
अनि उसँग मेरो साथी भएको थियो, एज अलिकति मिलेको कारणले। अनि उसले मलाई सोध्यो, तिमीलाई के भयो, किन यस्तो निराश भएर बसेछौ भन्यो। अनि योभन्दा अगाडि पनि चर्च हिँड भन्थ्यो, तर म कहिले नै जान्थेन कि। अनि मैले भने यस्तो यस्तो भएको छ, पोख्नु मन लाग्यो कि। अनि मैले पोखेँ। पोख्दाखेरि उनीहरूले के भन्यो भने, होइन त्योभन्दा अगाडि चाहिँ त्यो 2 दिन बितेपछि तेस्रो बेलुका चाहिँ म पछाडि बसी एक्लै सोचेर बसिरहेको थिएँ कि अब म के गरौँ, मैले पूजा गरेन भने त मेरो श्रीमान मर्नुहुन्छ होइन, म विधवा हुन्छु, मेरो जीवन त अब कस्तो हुन्छ कस्तो हुन्छ भनेर बसिरहेको थिएँ। अनि त्यति बेला मेरो कानमा के रोमीको पुस्तक मात्रै मेरो कानमा आएको के।
ए
अनि रोमी रोमी के होला म त बुझिनँ। अनि आवाज आयो है, रोमीको पुस्तक, रोमी कता कता 8 अध्याय जस्तो लाग्छ, तर अझै पनि म स्योर छैन है, तर कता कता त्यस्तो म मेरो मन मेरो सुनाइमा आयो, रोमी चाहिँ प्रष्ट हो।
भन्नाले आवाज आयो कि? ए
अनि मैले भित्र आएर कस्तो कस्तो भयो। अनि त्यसपछि मैले भित्र आएर चुप लाएर बस्दा त्यो दुईजनाले सोध्यो।
हजुर
सोद्धाखेरि मलाई निराश छ किनभने यस्तो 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 भएको छ, अब म यो गर्नु सक्दिनँ, तर तिमीलाई चाहिँ प्रभुले तिमीलाई बोलाउँदै हुनुहुन्छ भन्नुभयो उहाँहरूले है, किन तिम्रो लागि यो राइट समय हो, तिमीले विचार गर, तिमी चाहिँ यस्तो कुरामा विश्वास नगर है भन्ने कुरा गर्नुभयो उहाँले।
हजुर हजुर।
अनि मैले भने म पछाडि बस्दाखेरि मलाई एउटा आवाज आयो, रोमी भनेको के हो भनेको त बाइबलको अध्याय हो भन्नुभयो। अनि म झसङ्ग भएँ कि। अनि उनीहरूले पल्टाउनु भयो, पल्टाउँदाखेरि त्यही पापको कुराहरू छ, मूर्ति पूजाको कुराहरू छ नि त रोमीमा।
हजुर हजुर।
अनि त्यसपछि मलाई कता कता अलिकति यो भयो। अनि उहाँले भन्नुभयो तिमी चर्च हिँड, चर्च हिँडेपछि प्रभुले तिम्रो सबै समस्या दूर गर्नुहुन्छ, यस्तो यस्तो भन्नुभयो। अनि मैले भने ठिक छ, मेरो मनले चाहिँ ल ठिक छ गएर हेरौँ न त भन्ने प्रकारले कि गएर हेरौँ भन्ने प्रकारले म चर्च गएँ, विचार गर्नलाई मात्रै गएँ।
हजुर। विचार गर्नलाई मात्रै जानु।
अनि गएपछि म जान्छु भनेपछि त मेरो घरमा त अब जेठानी दिदी ससुरा बुवा सबै खुसी हुनुभयो नि त।
ए हजुर।
अनि एउटा शनिबार पार भयो, गएपछि मैले चाहिँ त्यहाँ चाहिँ के वचन पाएँ भने मलाई लाग्छ भजनसङ्ग्रह 32 को 8 हो कि 7 छ नि, परमप्रभुलाई पारख गरेर हेर उहाँ कति भलो हुनुहुन्छ है। अनि त्यो चाहिँ छस्स भयो मलाई है, पारख गरेर म पनि त्यो जस्ट गएर हेर्छु भनेर आएको हो नि त, विचार गर्न आएको, वचन पनि त्यस्तै पाएँ।
विचार गर्न आउनुभएको हो।
अनि त्यसपछि दोस्रो शनिबार ठ्याक्कै 15 दिनपछि चाहिँ चर्च गएको, घर पुग्दाखेरि त श्रीमानको फोन आयो है।
ए
अनि मलाई त एकदम कस्तो एकदम अचम्म लाग्यो नि त होइन। अनि एक प्रकारको खुसीको अनुभूति पनि भयो। अनि मैले त्यति बेला बुझेँ कि ओ परमेश्वर चाहिँ साँचो हुनुहुँदो रहेछ होइन।
ए फोन आएर के भन्नुभयो दाजुले?
अब कुरै भएको थिएन, जिउँदो छ मरेको छ थाहै थिएन नि त,
ए भनेपछि फोन आएपछि त कमसेकम जीवित हुनुहुँदो रहेछ भनेर।
हुनुहुँदो रहेछ भन्ने भयो नि त, केही त आयो नि त है। अनि त्यसरी आएपछि मलाई चाहिँ ठुलो एउटा आस्था भयो कि प्रभुपट्टि एकदम विश्वास भयो।
हजुर।
अनि त्यसपछि चाहिँ म प्रभुमा यसरी सेवा गरिरहेको छु र ज्योतिषले भनेको सबै हरायो होइन।
हो।
अब विधवा हुन्छ भन्नुभएको, अब मेरो पूजा गरेन भने भन्दा नि अहिलेसम्म सही सलामत हुनुहुन्छ।
पूजा गरेन भने कति वर्ष भयो त्यो?
अब त्यो त धेरै भयो नि, छोरा जेठा छोरा त्यति बेला कति 5 वर्षको थियो, अहिले चाहिँ छोरा 27 वर्ष पुगिसक्यो, 28मा हिँड्दैछ बाबु।
हजुर। ए
त्यसपछि पनि अर्को छोरा जन्मिसक्यो, फेरि छोरी छ भयो।
भनेपछि 20-22 वर्ष भयो। भनेपछि कतिपय अवस्थामा दर्शकवृन्द तपाईँहरूलाई पनि म यो अनुरोध गर्न चाहन्छु कि हो ज्योतिषीले कति बितेका कुराहरूलाई चाहिँ बताउन सक्ला, त्यो विभिन्न कारणवश विभिन्न केही तरिकाहरू हुन्छ होला, तर भविष्यमा आउने कुराहरू जुन ज्योतिषीले भन्छ उसैले आफ्नो 5 मिनटपछि आफ्नो अवस्था के हुन्छ थाहा हुँदैन, तर उसले चाहिँ विभिन्न भविष्यवाणीहरू गर्छ, त्यसमा चाहिँ कृपया गरेर विश्वास नगर्नुहोला। विश्वास त बरु प्रभु येशूलाई गर्नुहोस् जसले चाहिँ यो संसारलाई बनाउनु भएको। म फेरि केही प्रश्नहरू सोध्न चाहेँ हजुरलाई।
हजुर
हजुरको परिवार त पुरै क्रिस्चियन थियो होइन, हजुरको सङ्गति त्यसपछि विश्वासमा अगाडि बढ्दै जानुभयो, फेरि दाजु कहिले फर्काउनु भयो र हजुरको चाहिँ भेट फेरि दाजुसँग कहिले भयो?
हजुर। अनि फेरि यस्तो भयो त्यसपछि, सरी, त्यसपछि जस म चर्च आनाजाना गर्दै गरेँ होइन, गर्दै गर्दै भेट गर्नु मन त लाग्यो मलाई, किनभने त्योभन्दा अगाडिको त हाम्रो समय अवस्था अलिक ठिक थिएन होइन।
हजुर हजुर।
अनि उहाँको फोन आउँदा नि म एकदम डराउँथेँ कि,
ए के भन्ने होला होइन?
एकदम यो हार्ट यति धेरै त्यो धड्कनहरू बढ्थ्यो डर लागेर, किन डर हो थाहा छैन, त्यस्तो हुन्थ्यो।
हजुर।
अनि त्यसपछि मलाई चाहिँ एकबार भेट्नु मन लागेको, उहाँसँग भेटेर कुराकानी गर्नु पाउँदा राम्रो हुन्छ। अनि जोइन्ट फ्यामिलीमा बस्दाखेरि अब त्यस्तै हुन्छ होइन र, त्यस्तै त्यस्तै कुराहरू। अनि बुहारी मान्छे, त्यसले गर्दा चाहिँ मलाई चाहिँ एकबार भेट्नु पाए राम्रो हुन्थ्यो आफ्नो सम्बन्धहरू, किनभने चर्च गएको कारणले त चर्चमा त धेरै कुरा सिकाउँछ नि त, नयाँ नयाँ ट्रेनिङहरूको सानो सानो तालिमहरू थियो।
बुहारी मान्छे होइन? हजुर
अनि त्यसपछि सङ्गति, दिदीबहिनीको सङ्गतिमा पनि श्रीमान श्रीमतीको कुराहरू इत्यादि सुन्दाखेरि चाहिँ आफूलाई पनि फेरि पनि गर्नु पाए राम्रो हुन्थ्यो, भेट्नु पाए भनेर मनमा लाग्यो। अनि त्यसपछि म प्रार्थना गरिरहेको थिएँ, म कसरी जाने होला श्रीमानकोमा भनेर। अनि उहाँले पनि म मिलाउँछु, कोसिस गर्छु भन्दै हुनुहुन्थ्यो। अनि त्यति गर्दा गर्दै अचानक एक दिन चाहिँ लेक साइडको देबुसिंह दाहाल अङ्कल चिन्नुहुन्छ होइन, उहाँ पास्टर बुवा चाहिँ हाम्रो घर जे होस् हाम्रो चर्चमा चाहिँ आइराख्नुहुन्थ्यो त्यति बेला, किनभने हाम्रो चर्च त्यति बेला अलिक सानो भएको कारणले उहाँहरू सेवा दिन आउनुहुन्थ्यो।
हजुर हजुर। ए
अनि उहाँ आउनुभयो एक दिन मेरो घरमा, अनि आएर नानी म तिम्रो लागि प्रार्थना गर्छु, मलाई चाहिँ एक महिना जति भयो जहिले प्रार्थना गर्नु बस्यो भने मेरो अनुहार उहाँमा आउने अरे, उहाँले देख्नुहुने अरे।
ए हजुर।
अनि त्यसपछि उहाँले आएर मलाई प्रार्थना गर्नुभयो र तिम्रो समस्या के हो भन्नुभयो। अनि मैले भने म यसरी यसरी मेरो श्रीमानसँग भेट्न जान चाहन्छु, त्यस कारणले एजेन्टद्वारा मिलाउँदैछु भने मैले। अनि उहाँले भन्नुभयो त्यसरी नगर, एजेन्टले अब यताउता जे पनि हुनसक्छ, बरु ठिक छ श्रीमानलाई भेट्नु इच्छा छ भने म मिलाइदिन सक्छु, तर इमान्दारी साथ गएर फर्केर आउनुपर्छ, बेइमान गर्नु हुँदैन भन्नुभयो।
ए ए कुन ठाउँमा हुनुहुन्थ्यो अरे?
युकेमा लिगली होइन, फेरि इलिगल हो नि त।
ए ए ओहो।
अनि त्यसपछि उहाँले त्यसरी भन्नुभयो। अनि ससुरा हामी सबैजना खुसी भयौँ कि हुन्छ भनेर श्रीमानलाई पनि फोन गरेँ। अनि उहाँले चाहिँ कतिजनाले चिन्नुहुन्छ, रबर्ट बिचम भन्ने एकजना हुनुहुन्छ उहाँ युकेमा, अनि उहाँको साथी हुनुहुन्थ्यो कि, अनि उहाँले चाहिँ मिलाइदिनु भयो।
हजुर।
मिलाएर म यसरी प्रभुको अनुग्रहमा जानु पाएँ, नत्र जान सजिलो थिएन होइन। म गएँ, गएर हाम्रो भेटघाट भयो, हाम्रो कुराकानी भयो, अब एक आपसको कुरा धोइ पखाली भयो होइन। अनि एक प्रकारको नयाँ फेरि विवाह भयो जस्तै भयो कि होइन, एक सुरु भयो एकदम राम्रो थिएन, किनभने अब त तीन सूत्रमा बाँधियो नि त होइन र, अब परमेश्वर पनि हाम्रो बिचमा हुनुभयो।
ए जो सुमधुर सम्बन्ध सुरु भयो, पहिला जस्तो थिएन। हजुर।
अनि त्यसले गर्दा चाहिँ हाम्रो एकदमै सम्बन्ध राम्रो गाढा बनाएर, अनि म 6 महिनाको भिसा थियो, म 4 महिनामा फर्केँ, किनभने परमेश्वरले मलाई फेरि अर्को आशिष दिनुभयो होइन। अनि त्यसले गर्दा म चाहिँ वाकेको वाकै गरेँ, अनि फेरि म 4 महिनामा फर्केर आएँ। र यसरी हाम्रो जीवन अहिलेसम्म सेवकाईको क्षेत्रदेखि लिएर सबै कुरामा राम्रो हुँदैछ। र श्रीमान म आएँ, अनि त्यसको 2.5 वर्षपछि फेरि श्रीमान आउनुभयो, तर फेरि जानुभयो।
ए दर्शकवृन्द, कति व्यक्तिहरूले, कति विश्वासीहरूले यो मात्रै सोच्नुहुन्छ कि येशू ख्रिस्ट केवल रोग मात्रै निको पार्नको निम्ति हुनुहुन्छ। यो निश्चय नै होइन। उहाँले तपाईँको हरेक क्षेत्रमा, हरेक सम्बन्धमा, हरेक ठाउँमा चाहिँ उहाँले तपाईँको साथ दिन चाहनुहुन्छ। तपाईँले कसरी हेर्नुभएको छ? प्रभु येशूलाई एउटा चङ्गाइकर्ताको रूपमा मात्र हेर्नुभएको छ कि तपाईँ र तपाईँको श्रीमती वा तपाईँको आमा बाबा, दाजुभाइ दिदीबहिनी, छरछिमेकीसँगको सम्बन्धमा पनि उहाँ चाहिँ तपाईँको सुमधुर सम्बन्ध गाँस्न चाहनुहुन्छ? भर्खरै तपाईँले सुन्नुभयो, हाम्रो दिदी र उहाँको श्रीमानको सम्बन्ध पनि प्रभुले पुनर्स्थापन गर्नुभयो। त्यस्तो सामर्थ्य राख्नुहुने प्रभु हुनुहुन्छ। त्यसैले यदि कोही विश्वासी हुनुहुन्छ तर उहाँको परिवारमा उहाँ एक्लै हुनुहुन्छ, अरूले विश्वास गर्नुहुन्न भने तपाईँ हरेस नखानुहोला। तपाईँले निरन्तर प्रार्थनामा घुँडा टेकेर प्रार्थना गर्नुहोला। प्रभुले एक दिन तपाईँको सम्बन्ध पनि सुमधुर निश्चय नै तुल्याउनु हुनेछ। अनि त्यसपछि दिदी, बाइबलमा लेखिएको छ कि परमेश्वरले हरेक विश्वासीलाई केही न केही वरदानहरू, दानहरू दिनुहुन्छ। हजुरको जीवनमा के दान, के वरदान छ जस्तो लाग्छ? सुसमाचार सुनाउने हो कि चङ्गाई गर्ने हो कि वचन बाँड्ने हो कि अथवा के स्पेसल के?
हजुर, मैले सेवकाईको क्षेत्रमा सेवा गर्दाखेरि चाहिँ मलाई लाग्ने आनन्दको कुरा के, मलाई चाहिँ अब सेवा गर्दाखेरि जस्तो मानिलियो बिरामीहरू हुनुहुन्छ, बिरामी भेटघाट गर्ने, प्रार्थना गर्ने, उत्साह दिने, मौका पऱ्यो भने स्याहार सुसार गर्ने, आफ्नै घरमा ल्याउने, राख्ने, सन्चो भएपछि फेरि पुऱ्याइदिने, त्यस्तोमा चाहिँ मलाई धेरै आनन्द लाग्छ।
हजुर। उत्साह दिने।
र मेरो बढी सेवकाईको क्षेत्र चाहिँ अब वचन बाँड्नतिर धेरै मलाई बोलाइराख्नुहुन्छ, अनि म जान्छु।
ए
त्यसमा पनि मलाई चाहिँ एक प्रकारको खुसी लाग्छ। मैले जानेको कुरा प्रभुले मलाई दिनुभएको दानलाई मैले चलाउनु पाउँदा, अरूलाई सिकाउनु पाउँदा मलाई खुसी लाग्छ।
हजुर, पोखरामा सेवकाई गरेर धेरै समय बिताउनु भएको छ।
हजुर हजुर।
पोखराको महिलाहरूको, क्रिस्चियन महिलाहरूको अवस्था कस्तो छ? जस्तै उनीहरूको पुरुषभन्दा अलिकति बढी चर्चमा झुकाव छ कि, सेवा सङ्गतिमा जाने झुकाव छ कि, बढी आत्मिकी छन् कि भनौँ है, अथवा कम छ कि, कस्तो छ त्यो अवस्था अलिकति बताइदिनुहोस् न।
यसो हामीले पोखरेली दिदीबहिनी प्रार्थना सङ्गतिले सेवाकाई चलाउँदाखेरि मैले अनुभव गरेको कुरा चाहिँ पोखरेली दिदीबहिनी चाहिँ एकदमै आत्मिकी अवस्थामा हुनुहुन्छ। किनभने जब जब हामीले कुनै सेमिनार, सम्मेलन, कार्यक्रमको आयोजना गर्छौँ, यदि समय छ भने एक महिनाको हामीले चिठी दिन्छौँ, होइन भने तुरन्तको तुरन्त खबर गर्दाखेरि पनि उहाँहरू जुट्नुहुन्छ कि प्रभुप्रति समर्पित हुनु राम्रै हुन्छ।
ए, सहभागिता चाहिँ राम्रै हुन्छ
यसको यो मतलब होइन कि परिवारलाई समय नदिने, आफ्नो श्रीमानलाई पर राखेर पनि होइन, आफ्नो सबै तालमेल मिलाएर अनि बल्ल जानुहुन्छ।
मिलाएर सेवा सङ्गतिमा पनि आउनुहुन्छ।
अहिलेसम्मको हेर्दाखेरिको कहिले कता कता कसैको घर परिवारमा त्यस्तो छ भने त्यो आफ्नै ठाउँमा छ, तर हामीले देख्दाखेरि चाहिँ बढी मात्रामा चाहिँ राम्रो नै छ।
हजुर। अनि मर्कुसको पुस्तकमा लेखिएको छ कि तिमीहरूले अचम्मका कामहरू गर्नेछौ, रोगीमाथि हात राखेर निको पार्नेछौ र मैले गरेका भन्दा पनि ठुला कामहरू गर्नेछौ भनेर प्रभु येशूले भन्नुभएको छ। तपाईँको व्यक्तिगत जीवनमा सेवकाई गर्दाखेरि त्यस्तो कुनै अचम्मको घटना, चमत्कार भएको त्यस्तो छ कि छैन?
त्यो प्रार्थनाको उसमा गर्दाखेरि चाहिँ जस्तो अब चर्चमा अथवा घरमा प्रार्थना गर्नु जाँदाखेरि कति बुढी आमाहरू चाहिँ ढाड दुख्यो भन्नुहुन्छ होइन, यता घुँडा पनि दुख्यो भन्नुहुन्छ। अनि त्यति बेला चाहिँ हात राखेर प्रार्थना गर्दाखेरि चाहिँ उहाँहरूले चङ्गाई पाउनु भएको महसुस गरेर हामीलाई धन्यवाद दिनुहुन्छ, त्यो भयो। र अर्को म रत्नचोकमा बस्दाखेरि पल्लोपट्टि छिमेकीको बच्चा राति राति रुन्थ्यो कि कहिले कहिले, अनि मैले अब राति जानु अप्ठ्यारो लाग्ने, अनि आफ्नै ओछ्यानबाट मैले प्रार्थना गर्थेँ, बच्चालाई के भएको छ थाहा छैन, तर परमेश्वर त्यो बच्चालाई मिठो निद्रा दिनुहोस्, जे दुखेको छ त्योबाट तपाईँले निको पारिदिनुहोस् भनेर प्रार्थना गर्दा केही समयपछि त्यो बच्चा निको हुन्थ्यो, सुत्थ्यो।
हजुर।
अनि बिहान उठेर मैले सोद्धाखेरि चाहिँ किन रोयो रोयो थाहै पाएन दिदी, पछि सुत्यो भन्थ्यो। अनि मैले भन्थेँ मैले प्रार्थना गरेको थिएँ बहिनी भनेर। अरू बेला उहाँहरू बेलुकातिर हुँदाखेरि गाह्रो भए पनि प्रार्थना गर्न चाहिँ आउनुहुन्थ्यो, त्यस्तो छ।
अनि धेरै महिलाहरू प्रभु येशूलाई विश्वास गर्नुभएको छ र विभिन्न कामको कारणले, जिम्मेवारी, कोही बुहारी भएको कारणले, कोही बाहिरको काम पनि गर्नुपर्ने, व्यापार पनि गर्नुपर्ने, अफिसको कामहरू पनि गर्नुपर्ने, तर सेवा सङ्गतिमा लाग्न एकदमै कम समय दिन सक्ने, त्यो असमर्थ हुने त्यस्तो दिदीबहिनीहरूलाई तपाईँ एउटा अगुवा भएको नाताले के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
म त आफ्नो जीवनबाट जस्तो गरेँ त्यस्तै नै सल्लाह दिन चाहन्छु होइन। र प्रभुलाई हामीले समय दिनुपर्छ, किनभने बाइबलमा भनेको छ पहिलो उहाँको राज्यको खोजी गर र तिमीहरूलाई सबै थोक थपिनेछ होइन।
हो हो।
र सबै थोक हामीले पाउँछौँ। पहिलो प्राथमिकता हामीले परमेश्वरलाई दिनुपर्छ, त्यसपछि हाम्रो परिवार हो। हाम्रो परिवारलाई पनि हामीले हेर्नुपर्छ, नहेर भन्ने होइन, तर हेर्नुपर्छ। हामीले यदि मानिलिउँ कति दिदीबहिनीले के भन्नुहुन्छ भने मलाई टाइम नै मिल्दैन, मैले बच्चा स्कुल पठाउनुपर्छ, के के गर्नुपर्छ। हामीले पनि हाम्रो बच्चाहरू स्कुल पठायौँ होइन, तर हामीले त्यो मिलाउन जान्नु पऱ्यो कि मिलाएर गऱ्यो भने जस्तो अब बिहान 8 बजे अथवा 9 बजे कुनै कार्यक्रममा जानु छ भने राति नै ती सबै कुरा ठिकठाक पार्ने र बिहान चाँडै सबै कुरा मिलाएर आफ्नो ठाउँमा पुग्ने, बच्चाहरू स्कुल पनि पठाउनु भ्याइयो अनि फेरि आएर आफ्नो समयमा सबै कुरा गर्नु सक्छ। त्यसरी मिलायो भने सबै राम्रो हुन्छ, किनभने परमेश्वरको निगाह त सधैँ हामीसँग हुनुहुन्छ नि। अनि परमेश्वर त्यो हाम्रो परिवारमा बास गर्न चाहनुहुन्छ, तर बास गर्नलाई हामीले ठाउँ दिनु पऱ्यो नि त होइन।
हो।
हो त्यो हो कि कुरा।
सुसमाचारको सम्बन्धमा के भन्न चाहनुहुन्छ? कतिको सुसमाचार प्रचारमा लाग्नु भएको छ?
सुसमाचार प्रचारमा भन्दाखेरि चाहिँ अलिकति कम भनौँ न,
ए, किन होला?
त्यसको लागि चाहिँ अब समय अनुकूलता अथवा आफ्नो आफ्नो दान वरदान होइन, अरू प्रकारले भन्न सक्छु मैले, तर सुसमाचारकै लागि भनेर चाहिँ हिँड्नु त हिँडेको छैन, तर मौका पाएको बेलामा बाटोमा अथवा होटलहरूमा, हस्पिटलमा, बसमा पनि परमेश्वरको बारेमा चाहिँ बताउने गर्छु।
ओहो। हजुर, एउटा गुरुङ परिवारबाट चाहिँ बिलङ गर्नुहुन्छ होइन?
हजुर।
हजुरको आफन्तहरू कतिले प्रभुलाई चिन्नु भएको छैन होला है, उहाँहरूको बेला बेलामा कस्तो खालको प्रतिक्रियाहरू, राम्रो अथवा नराम्रो, विशेष टचिङ कुराहरू हुन्छ नि, त्यो कस्तो खालको आउँछ, केही अनुभव सुनाइदिनुहोस् न।
हजुर। हजुर, त्योभन्दा अगाडि चाहिँ अलि बिर्स्यो भने फेरि भन्नु होला है। त्योभन्दा अगाडि चाहिँ म प्रभुमा आइसकेपछि मेरो माइती परिवारबाट पहिलो म है, म प्रभुमा आइसकेपछि त्यसपछि मेरो एकजना बहिनीलाई मैले प्रभुमा ल्याउन सकेँ।
हजुर। ए।
त्यसपछि फेरि मेरो अर्को के अरे बहिनी, कान्छी बहिनी, मेरो भाइ, बुहारी, अनि त्यसपछि मेरो बाबा जो चाहिँ एकदमै कट्टर, मलाई यति गाली गर्नुहुन्थ्यो, यति कराउनुहुन्थ्यो, मैले विश्वास गरेँ भनेर उहाँ पनि आउनुभयो प्रभुमा। अनि त्यसपछि मेरो आमा पनि, यसरी मेरो माइती परिवार चाहिँ, अनि फेरि अहिले भर्खर भेट्नुभयो नि मेरो मामा माइजू होइन, उहाँहरू सबै प्रभुमा आउनुभयो। त्यसपछि मेरो जेठाजु माइला जेठाजु, उहाँको परिवार, अनि मेरो कान्छा देवरको श्रीमती, यसरी हामी सबै प्रभुमा छौँ। र अर्को अब आफ्नो गुरुङ परिवारबाट आएको कारणले आफ्नो इष्टमित्र, हाम्रो आफ्नो समाज छ होइन, उहाँहरूबाट चाहिँ नराम्रो प्रतिक्रिया अहिलेसम्म छैन, एकदम राम्रो हुनुहुन्छ।
ए।
हाम्रो राम्रो नराम्रो उसमा बोलायो भने सबै एकजुट हुनुहुन्छ। मानिलिउँ उदाहरणको लागि, मानिलिउँ नभनौँ, उदाहरणको लागि मेरो ससुरा बुवा बित्नुभयो, प्रभुमा सुत्नुभयो, हामी रत्नचोकमा थियौँ त्यो बेलामा चाहिँ भोलिपल्ट दसैँ टिकाको दिन थियो है, राति नै गाउँबाट सबैजना जुट्नुभयो, सबै आउनुभयो।
हजुर। ए।
क्रिस्चियन हो जानु हुँदैन यस्तो प्रकारको छैन, अहिलेसम्म छैन।
त्यस्तो बायस चाहिँ
अनि केही पऱ्यो भने राम्रो नराम्रोमा हामीलाई पनि बोलाउनुहुन्छ, हामी पनि जान्छौँ, जानुहुन्छ नि त होइन। म पनि गर्ने सहायता म गर्छु दुःखको बेलामा सुखको बेलामा। जो किन बाइबलमा भन्ने छ, रुनेहरूसँग रो, हाँस्नेहरूसँग हाँस होइन, रमाउनुसँग रमाउनुपर्छ। त्यस कारणले अहिलेसम्म त्यसरी गाउँबाट चाहिँ नराम्रो हाम्रो इष्टमित्रहरूबाट छैन, एकदम सपोर्ट छ।
कतिलाई त भन्छ नि रुपियाँ पैसाको लोभमा डलर पाएको कारणले चाहिँ धर्म परिवर्तन गर्यो भनेर, त्यस्तो कुराहरू चाहिँ हजुरलाई कहिले पनि आएन?
त्यस्तो कुराहरू त आयो तर बाहिरबाट आयो, आफ्नोबाट चाहिँ यसरी आएको छैन।
ए, आफन्तहरूबाट आएन।
तर कोही कोहीले चाहिँ भन्नुभएको छ, कोही कोहीले त यहाँसम्म भन्नुभएको छ कि त्यो डलरको कुरा होइन, त्यो यसो घरमा त्यो शोकको बेलामा भेट्न जाँदाखेरि अनि हामीले त यस्तो खान्छ, तिमीहरू त मरेपछि मासु भात खान्छस् भन्ने कुरा चाहिँ भन्नुभएको छ कि।
ए। ए,
अनि त्यसरी होइन यसरी हो भनेर उहाँलाई बुझाउनु सम्झाउनु छ।
सम्झाउनु चाहिँ भएको छ।
अनि कोही कोहीले चाहिँ तिमीहरूको त पैसा आउँछ नि है, तिमीहरूको पैसा त खर्च हुन्न नि, यति यति पैसा दिन्छ होला नि तिमीहरूलाई भन्ने कुरा चाहिँ गर्नुहुन्छ। अनि पछि भनेपछि होइन हामी त यस्तै सुनेको थिएँ भन्ने कुरा गर्नुहुन्छ।
ए, हजुरको बाबाले हजुरलाई बेसरी गाली गर्नुहुन्थ्यो भन्नुभयो, उहाँलाई पनि पछि प्रभुमा डोर्याउनु भयो हजुरले?
हजुर
कसरी डोर्याउनु भयो त नि, कसरी चाहिँ उहाँ मान्नुभयो त्यस्तो कट्टर मान्छे, त्यस्तो गाली गर्ने?
हजुर, हो त्यो एक हाम्रो बाबाले के भन्नु, यो एकदम बाठी छ भन्नुभयो कि पछि मलाई, पछि प्रभुलाई उहाँले जब ग्रहण गर्छु भन्ने बेलामा उहाँले भन्नुभयो यो एकदम बाठी छ, यसले मलाई यति चाल खेलेर बोलाएको अरे, मैले त खास त त्यो त होइन, मेरो परमेश्वरले दिनुभएको दान नै त्यो।
ए।
मैले कहिले पनि भाइ अहिलेसम्म मेरो बहिनी परिवार जो जो प्रभुमा आउनुभएको छ, मैले कहिले पनि तिमीहरू यसरी क्रिस्चियन हो, यसरी चर्च हिँड, यस्तो उस्तो भनिनँ। तर मेरो कामहरू होइन, परमेश्वरले मेरो जीवनमा गर्नुभएको अचम्मको कार्यहरू देखेर उहाँहरू आफै म पनि प्रार्थना गर्छु भन्ने कुरा। अनि दुःख पऱ्यो भने क्रिस्चियन हुनु पर्दैन, म तिम्रो लागि प्रार्थना गरिदिन्छु है, म तपाईँको लागि गरिदिन्छु है भन्ने काम चाहिँ मेरो हो, मैले गर्छु।
ए।
र बाबालाई चाहिँ मैले के गरेँ भने बाबालाई प्रार्थना गर्छु भन्दा नमान्ने होइन, अरू कुरा नि उहाँले भन्नु नहुने, केही भन्यो भने ए यो त यस्तै हो भन्नुहुन्थ्यो। अनि मैले के अब बाबाले मैले कसरी प्रभुमा ल्याउने होला भन्दाखेरि मैले चाहिँ चर्चमा कहिले कहिले राम्रो राम्रो कार्यक्रम हुँदाखेरि, जस्तो वृद्धहरूको कार्यक्रम हुन्थ्यो, बाबा तपाईँ पाहुनाको रूपमा आइदिनुहोस् न भनेर मैले लिएर जान्थेँ कि बाबालाई।
ए। ए,
कसैको बर्थडे कार्यक्रम भयो, तपाईँलाई नि बोलाएको छ कि जाउँ न मेरो बाबा भनेर लान्थेँ। यस्तो गर्दा गर्दा उहाँ हिँड्दा हिँड्दा आफै प्रभुलाई पछ्याउनु विश्वास गर्नुभयो।
विश्वास गर्नेतिर लाग्नुभयो।
हजुर
अब हामी कार्यक्रमको अन्तिमतिर छौँ। कति विश्वासीहरूले पनि हाम्रो च्यानललाई हेर्नुहुन्छ र अविश्वासीहरूले पनि हेर्नुहुन्छ। अविश्वासीहरूलाई तपाईँ यत्रो 20-22 वर्ष कति वर्ष भयो प्रभुलाई पछ्याउनु भएको, त्यो अनुभवका आधारमा के सुसन्देश चाहिँ हजुरले दिन चाहनुहुन्छ?
हजुर, मैले चाहिँ त्यही नै भन्न चाहन्छु, मेरो साथीहरूलाई पनि मैले त्यही भन्छु। मैले सुरुमा जाँदाखेरि जे सुने, परमप्रभुलाई पारख गरेर हेर, अर्थात् चाखेर हेर होइन, उहाँ कति भलो हुनुहुन्छ। चाखेपछि मात्रै थाहा हुन्छ नि त। कतिपल्ट हामीले कुनै खानेकुरा तरकारी हो अथवा पाकेकै कुरा हो, नचाखेसम्म हेरेर मात्रै त हामी त्यसको यो गर्नु सक्दैनौँ, तर हाम्रो बानी छ नि त त्यस्तो गर्ने। त्यस कारणले म चाहिँ यही नै भन्न चाहन्छु उहाँ सबैलाई कि परमप्रभुलाई चाखेर हेर्नुहोस्, उहाँ एकदमै राम्रो हुनुहुन्छ। र जस्तो मेरो जीवनमा थुप्रै कुराहरू छ, मैले भने भने अर्को अर्को अर्कोचोटि पनि मसँग धेरै धेरै छ जो चाहिँ परमेश्वरले मेरो जीवनमा काम गर्नुभएको छ। एकदम सत्य कुरा हो, त्यो झुटो अथवा ढाँटेको बनाएको होइन। त्यस कारणले यहाँहरूले पनि यदि परमप्रभुलाई विश्वास गर्नुभयो भने, ग्रहण गर्नुभयो भने उद्धार र मुक्ति जीवन उहाँमा नै छ र बाटो सत्य जीवन पनि उहाँमा नै छ भन्ने म उहाँहरूलाई यही नै भन्न चाहन्छु। र अर्को कुरा चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ के छ भने एक प्रकारको आनन्द, एक प्रकारको शान्ति चाहिँ हामीले पाउँछौँ। अब यहाँहरूले गर्नुभएकोमा, हिँडिराख्नु भएकोमा आफ्नो आफ्नो आस्थालाई मैले नराम्रो पनि भन्न चाहन्न, त्यहाँ शान्ति छैन होइन, तर येशूमा आएपछि नै थाहा हुन्छ कि त्यो कस्तो प्रकारको शान्ति र कस्तो आनन्द हो भन्ने कुरा त्यो पाएपछि मात्रै हामी बुझ्न सक्छौँ।
हुन्छ दिदी, यहाँले आफ्नो जीवनको गवाही, आशिषहरू र उतार चढावका कुराहरू सबै हाम्रो दर्शकवृन्दहरूलाई र लाइफ न्युज च्यानल मार्फत दिनुभयो।
हजुर,
यहाँलाई धेरै धेरै धन्यवाद।
हस् भाइ, हस् हस्।
र दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। साँच्चै नै दिदीले भन्नुभयो चाहिँ पहिले उहाँको धार्मिकता र राज्यको खोजी गर, जुन पद चाहिँ बाइबलमा लेखिएको छ। साँच्चै नै तपाईँले परमेश्वरलाई समय दिनुभयो, विश्वास गरेर उहाँमा अगाडि बढ्ने चाहना गर्नुभयो भने निश्चय नै उहाँले तपाईँलाई बयानै गर्न नसकिने आनन्द र शान्ति तपाईँलाई पाउनुहुनेछ। यति भन्दै लाइफ न्युज च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै आगामी भिडियो पनि यस्तै जीवन गवाही लिएर तपाईँहरूको सामु उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। जय मसीह।